दर्शकवृन्द, करिब 8 वर्ष लामो उज्यालोको अनुभव गरेका नेपाली जनतालाई अब नयाँ अनुभव गर्ने दिन आएको छ। विशेष गरी करिब 4 महिना अगाडि कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएर हितेन्द्र देव शाक्यलाई कुलमान घिसिङको ठाउँमा पदपूर्ति गर्दै पुनर्स्थापित गरे पश्चात ढिलो चाँडो नेपालमा पुनः लोडसेडिङको तालिका सार्वजनिक हुन्छ भन्दै विश्लेषण भएको थियो। ठ्याक्कै जनताले विश्लेषण गरेको प्रेडिक्सन गरे अनुसारै अहिले नयाँ रूपमा दिनको 6 घण्टाको दरले लोडसेडिङ हुने गरी लोडसेडिङ तालिका सार्वजनिक भएको छ। तालिका काठमाडौँको नभएर चितवनको हो, जहाँसुकैको भए पनि लोडसेडिङको तालिका भने सार्वजनिक भएको छ। यति बेला यो खबर बाहिरिसके पश्चात देशैभरिबाट कुलमान घिसिङलाई जनताले सम्झिराखेका छन् भने हितेन्द्र देव शाक्य र वर्तमान देशका प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा मन्त्री दीपक खड्काको चर्को आलोचना समेत भइराखेको छ। धेरैजनाले अब चाहिँ म एमालेको झोले हुँ भनेर घमण्ड गर भन्ने किसिमका आलोचनाहरू केपी शर्मा ओलीका सहयोगी अथवा उनका शुभचिन्तकहरूलाई व्यङ्ग्य समेत गरिराखेको छ। करिब 8 वर्षभन्दा अगाडि करिब हरेक दिन जसो दिनको 18 घण्टासम्म लोडसेडिङ हुने गर्दथ्यो। जब कुलमान घिसिङलाई तत्कालीन रूपमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा पुनर्स्थापित गरियो, तब उनले तत्काल नै नेपालबाट लोडसेडिङलाई पूर्ण रूपमा हटाउँदै उनले लोडसेडिङ मुक्त देश घोषणा गराएका थिए। त्यसयता उनको सर्वत्र प्रशंसा र चर्चा समेत हुने गरेको थियो। अहिलेको अवस्थामा 8 वर्षपछि उनलाई केपी शर्मा ओली सरकारले बर्खास्त गर्दै करिब उनको पद र उनको जागिरको कार्यभार सकिन केही महिना अगाडि जबरजस्ती ढङ्गबाट उनलाई आफ्नो पदबाट निकाल्दै हितेन्द्र देव शाक्य, जो एमाले समर्थक र केपी शर्मा ओलीको निकटतम मानिन्थे, उनलाई पदबहाली गरियो। त्यसयता जनताहरूले, आम दर्शकहरूले अथवा आम नेपालीले ढिलो चाँडो अब नेपालमा पुनः लोडसेडिङको युग सुरु भएको र केपी शर्मा ओली, त्यसै गरी दीपक खड्का लगायतका व्यक्तिहरू जो सरकारका मन्त्रीमण्डलमा रहेका व्यक्तिहरूले लोडसेडिङ गराएर जनताबाट पैसा उठाउन खोजेको, जस्तो कि अहिलेको अवस्थामा सिधा बुझ्ने भाषामा भन्ने हो भने इन्भर्टर, जेनेरेटर लगायतका सामानहरू बेचेर पैसा कमाउन खोजेको भन्दै आलोचनाहरू समेत हुन थालेको थियो। अहिलेको अवस्थामा त्यो कुरालाई पुष्टि हुने गरी नेपाल विद्युत प्राधिकरणको चितवन शाखाले लोडसेडिङ तालिका सार्वजनिक गरेको छ। हुन त उनीहरूको भनाइअनुसार अत्याधिक गर्मी र रोपाइँको समय भएको कारण आकाशे पानी नपरेकोले सिँचाइ ग्राहकहरूको लोड बढ्न गएको कारण चाहिँ लोडसेडिङ सुरु गरेको भनिएको छ। तर अघिल्लो वर्षहरूमा पनि यही अवस्था थियो। अघिल्लो वर्षहरूमा पनि गर्मी पनि उस्तै थियो, पानीका मौसमहरू पनि उस्तै थिए, रोपाइँ पनि हुने गर्थ्यो। अहिलेभन्दा अझ बढी रोपाइँ त्यो समयमा हुन्थ्यो, तर त्यति बेला भने लोडसेडिङ भएको थिएन। लोडसेडिङको तालिका सार्वजनिक गर्नुपर्ने अवस्था सिर्जना भएको थिएन। तर अहिलेको लागि भने नेपाल विद्युत प्राधिकरणले विशेष गरी चितवनको शाखाले लोडसेडिङको तालिका सार्वजनिक गर्दै हरेक दिन 6 घण्टा लोडसेडिङ हुनेछ भनी जानकारी गराएको छ। विशेष गरी नारायणी माडीको फिडरमा बिहान 6 देखि 9 बजेसम्म र बेलुकी 3 देखि 6 बजेसम्म बत्ती जान्छ भनेर बताइएको छ। त्यसै गरी दुधौली, विजयनगर र शुक्रनगरको फिडर आसपासमा बिहान 9 बजेदेखि 12 बजेसम्म र बेलुकी 6 बजेदेखि 9 बजेसम्म बत्ती जाने भनिएको छ। अर्को फिडर जगतपुरदेखि रामपुरसम्मको फिडरमा पनि बिहान 12 बजेदेखि 3 बजेसम्म र बेलुकी 9 बजेदेखि 12 बजेसम्म बत्ती जाने भनिएको छ। भन्नलाई गर्मी र रोपाइँका कारण बत्ती जाने भनिए तापनि यहाँ शोचनीय विषय के बनेको छ भने कति ठाउँमा हेर्ने हो भने रातको 9 बजेदेखि 12 बजेसम्म बत्ती जाने अवस्था पनि देखियो। कल्पना गर्नुहोस् त, रातको 12 बजे कसले खेतमा गएर रोपाइँ गर्छ होला? रोपाइँ गर्नको निम्ति कसले विद्युत प्रयोग गर्छ होला? यो विद्युत प्राधिकरणले भनेको तथ्य, तर्क र तालिका सार्वजनिक गरेको तालिकामा तालमेल देखिँदैन। सिधासिधी भन्ने हो भने यो लोडसेडिङ नै हो, घोषणा गरेरै लोडसेडिङको तालिका सार्वजनिक गरिएको रूपमा हेर्न सकिन्छ। अब यही ढङ्गबाट चितवन मात्र नभई नेपालका विभिन्न जिल्लाहरू पोखरा, काठमाडौँ लगायतका अन्य महत्त्वपूर्ण सहरहरूमा पनि अब केही समयमा नै लोडसेडिङ हुने विश्लेषण गर्न थालिएको छ। विशेष गरी लोडसेडिङ भनेको अघिल्लो वर्ष पनि व्यवस्थापकीय क्षमताको आधारले लोडसेडिङलाई न्यूनीकरण गरिएको थियो। अहिलेको कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यमा सिधासिधी भन्नुपर्दा त्यो नेतृत्वदायी क्षमता देखिएन नै भन्नुपर्छ। त्यसका कारण अहिले बर्खाको समयमा पनि कल्पना गर्नुहोस् न, 8 वर्ष अगाडि जब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ थिएनन्, त्योभन्दा अगाडि बर्खाको समयमा करिब 6 घन्टाभन्दा कम लोडसेडिङ हुन्थ्यो। अहिले हितेन्द्र देव शाक्य कार्यकारी निर्देशकका रूपमा छन्। त्यति बेलाभन्दा अहिले जलविद्युत आयोजनाहरू बढेको छ, जलविद्युतको उत्पादन बढेको छ। तर पनि अहिलेको अवस्थामा बर्खाको समयमा जब लोडसेडिङ अघिल्लो वर्ष नभएर धेरैभन्दा धेरै बिजुली नेपालबाट बाहिर बङ्गलादेशसम्ममा भारत र बङ्गलादेशलाई विद्युत बेचिएको थियो, त्यो समयमा नेपालमा 6 घन्टा लोडसेडिङ हुनु भनेको अहिलेको अवस्था कस्तो छ, अहिलेको नेतृत्वदायी भूमिका कसरी निभ्दैछ अथवा अहिलेका कार्यकारी निर्देशकको काम कतिको मूल्याङ्कन योग्य छ, अहिले छाताछुल्ल हुन थालेको छ। बर्खाकै बेलामा 6 घन्टाभन्दा बढी लोडसेडिङ हुने देशमा कल्पना गर्नुहोस् त, भोलि हिउँदको समयमा, पानी नपरेको समयमा, सुक्खा लागेको समयमा कति घन्टा लोडसेडिङ होला? सम्भवतः पहिले जस्तै 18 घन्टाभन्दा बढी लोडसेडिङ हुने अवस्था सिर्जना भएको छ। यत्रो हुँदै गर्दा पनि हामी त एमालेका झोले हौँ, काङ्ग्रेसका झोले हौँ भनेर उफ्रिने यति बेला नेपाली काङ्ग्रेस र एमालेका समर्थकहरूमा अब मुख छोपेर हिँड्न पर्ने दिन त आउने होइन। अब देशमा भएका नेताहरू, मन्त्रीहरूले आफैलाई आत्मसमीक्षा गर्न पर्ने दिन आयो कि आएन, यो अब तपाईँ हामीले विश्लेषण गर्ने दिन सुरु भएको छ। कसरी अब लोडसेडिङ नभएको देशमा करिब 8 वर्षसम्म लोडसेडिङ नभएको देशमा अरू वर्षभन्दा समयदेखि नै पानी पनि परिराखेको छ, यो अवस्थामा पनि कसरी लोडसेडिङ भइराखेको छ? के वास्तवमै ती क्षेत्रहरूमा लोडसेडिङ तालिका सार्वजनिक गर्नु यही गर्मी र खेतीपातीको निम्ति पानी तान्नको लागि मात्रै हो त? गम्भीर प्रश्नहरू उठेको छ। यदि त्यस्तै हो भने रातको 6 बजेदेखि 9 बजेसम्म मेघौली, विजयनगर, शुक्रनगर क्षेत्रमा बत्ती काटिने भनिएको छ भने जगतपुरदेखि रामपुरसम्मको क्षेत्रमा 9देखि 12 बजेसम्म बत्ती काटिने भनिएको छ। यदि रोपाइँ गर्नको लागि लोड धेरै खपत हुने भएको कारण त्यहाँको प्राधिकरणको सबवेले धान्न नसकेको कारण बत्ती काटेको भन्ने हो भने रातको 9 बजेदेखि 12 बजेसम्म कतिले रोपाइँ गर्लान्? आम नेपालीहरू कृषि प्रधान देशमा जन्मिएको, हुर्केको र कृषककै छोराछोरी भएको कारणले यो गम्भीर प्रश्न। एक हिसाबले हेर्ने हो भने यो बुझ्न सकिन्छ कि यो रोपाइँको कारणले लोडको समस्याले भन्दा यो व्यवस्थापकीय क्षमताको कमीले यो लोडसेडिङ हुँदैछ भन्ने बुझ्न सकिन्छ। यो तालिका सार्वजनिक भएपछि अब जनता पुनः अन्धकारको युगमा पुग्ने भइयो भनेर चिन्ता व्यक्त गरिराखेका अवस्थामा छ। अब कहिलेदेखि काठमाडौँको लोडसेडिङ तालिका सार्वजनिक हुन्छ, यो सोध्न थालिएको छ। हुन त नेपालमा काठमाडौँमा पनि अघोषित रूपमा पटक पटक बत्ती जाने आउने भने गरिराखेकै अवस्था हो, तर चितवनमा लोडसेडिङ तालिका सार्वजनिक भए पश्चात अहिलेको लागि भने काठमाडौँ लगायतका अन्य महत्त्वपूर्ण सहरहरूमा कहिलेदेखि लोडसेडिङ हुन्छ, कहिलेदेखि तालिका सार्वजनिक हुन्छ भनेर जनता त्रासमा छन्। हुन त चितवनको विद्युत प्राधिकरणको कार्यालयले आउने 13 गतेभित्रमा यो सबै समस्या समाधान भइसक्ने पनि भनेको छ। तर के त्यो समस्या वास्तवमै समाधान होला अथवा थप ठाउँहरूको लागि पनि लोडसेडिङ तालिका सार्वजनिक होला, यो भने बहसको विषय बनेको छ। दर्शकवृन्द, तपाईँलाई कस्तो लागेको छ यो खबर सुन्दै गर्दा? के यो वास्तवमै लोडसेडिङको ओभरलोडका कारण अथवा लोडको ओभरलोड भएको कारण, खपत धेरै भएको कारण यो लोडसेडिङ तालिका सार्वजनिक भयो अथवा वास्तवमै लोडसेडिङको युगको सुरुवात हुन लागेको हो? तपाईँलाई मनमा लागेको प्रतिक्रिया दिन सक्नुहुनेछ। देशको प्रधानमन्त्री, त्यसैगरी ऊर्जा मन्त्री दीपक खड्का, प्रधानमन्त्री केपी शर्मा ओली र क्याबिनेटका सम्बन्धित निकायका मन्त्रीहरूलाई आजको दिन के सन्देश दिन चाहनुहुन्छ? सभ्य, सरल र एकदमै सभ्य भाषामा आफ्ना कमेन्टहरू दिन सक्नुहुनेछ। निरन्तर खबरहरूको अपडेटका साथमा छु नेटपाटि मिडिया, हेर्दै गर्नुहोला। नमस्कार।